Extreme Energy Drinks presents AP1 निर्वाचन बहस। Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.
नमस्कार, कार्यक्रम निर्वाचन बहसमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ बारा क्षेत्र 4का नेकपा एमालेका उम्मेदवार तथा पूर्व मन्त्री किसान श्रेष्ठसँग। यस क्षेत्रमा उहाँले 2079 सालको निर्वाचनमा नेकपा एकीकृत समाजवादी पार्टीबाट विजय प्राप्त गर्नुभयो र यो पटक उहाँ नेकपा एकीकृत समाजवादी पार्टीबाट एमालेमा प्रवेश गर्दै उम्मेदवारी दर्ता गराउनु भएको छ। र यो निर्वाचन क्षेत्रमा उहाँले गरेका बाचा यो 3 वर्षको बिचमा कति पुरा गर्नुभयो र अब उहाँले के के काम गर्न बाँकी छ र के का लागि उम्मेदवारी दिनुभयो र जनताले उहाँलाई विश्वास गर्ने आधार के छन् र आम मतदाताको भावना, चाहना, इच्छा र यस क्षेत्रको भूगोल अनुसार उहाँ हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न र यस निर्वाचन क्षेत्रमा आउँदै गर्दाखेरि उहाँले अब कस्ता किसिमका एजेन्डा ल्याउनु भएको छ र त्यसलाई पुरा गर्ने उहाँको त्यो आधार के हो, यिनै विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रम निर्वाचन बहसमा।
धन्यवाद।
अब बारा क्षेत्र नम्बर 4मा यो पटक 39 जना उम्मेदवारहरू हुनुहुन्छ। तपाईँले अघिल्लो पटक को 79को निर्वाचनमा यसै क्षेत्रबाट विजय प्राप्त गर्नुभयो। यो पटक तपाईँलाई भोट किन?
79 सालमा यही क्षेत्रबाट निर्वाचित भएको कुरा तपाईँ लगायत सबैलाई थाहा छ। 79 सालमा निर्वाचित भइसकेपछि करिब करिब 3 वर्ष पनि नपुगिकन संसद विघटन हुन पुग्यो विविध कारणले। म त्यो कारणपट्टि पनि जान्न चाहन्न। त्यस पश्चात अहिले म तत्कालीन 79को बेलामा म तत्कालीन गठबन्धनको तर्फबाट उम्मेदवार थिएँ, जबकि मैले आफ्नो निर्वाचन क्षेत्र, आफूले जितिरहेको निर्वाचन क्षेत्र त्याग गरेर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं हालका सम्माननीय राष्ट्रपतिज्यूलाई त्याग गरेर यहाँ आएको थिएँ। 79 साल र अहिले धेरै फरक छ। 79 सालमा यहाँका बारा क्षेत्र नम्बर 4का जनताले मलाई चिनिसकेका थिएनन्, को हो किसान श्रेष्ठ भन्ने कुरा थियो। र म आफूलाई पनि यहाँ भूगोलको विषयमा, यहाँको रीति रिवाज धेरै कुराहरू मलाई थाहा थिएन, भूगोलदेखि लिएर सबै। तर अहिले करिब यो 3 वर्षको बिचमा यहाँका हरेक सुख दुःख, हरेक मुद्दाहरू सडकदेखि सदनसम्म पुर्याउने र विकास निर्माणका कामहरूमा जुन अधुरा दशौँ वर्षदेखि अल्पत्र परेका योजनाहरूलाई सम्पन्न गराउने र सके सरकारी बजेटबाट, सकिन भने मेरै व्यक्तिगत रूप लगानी गरेर पनि थोरै थोरै बजेटले हुने, थोरै थोरै रकमले हुने कामहरू म आफै अग्रसर भएर गरेको कुरा पनि यहाँलाई थाहा छ। र बारा क्षेत्र नम्बर 4का जनताहरूलाई व्यक्तिगत रूपमा परेका समस्याहरूको विषयमा नि होइन, प्रशासनिक झन्झट होस्, अरू सरकारी झन्झट होस्, या बिरामी हुँदा चाहिने अस्पतालको झन्झट होस्, यावत कुराहरूमा मैले कुनै पनि पार्टी नभनिकन बारा क्षेत्र नम्बर 4का जनतालाई सबै मेरै साथीहरू हुन्, मेरै चाहिने हितैषीहरू हुन्, मेरै भोटर्सहरू हुन् भन्ने हेतुले मैले काम गरेँ। त्यो तपाईँले यहाँ जनताहरूसँग गएर पनि, मतदाताहरूसँग गएर पनि बुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो 82 साल फागुन 21 गते हुने निर्वाचनमा यहाँका आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले अत्याधिक मतले मलाई विजयी गराउनु हुनेछ भन्ने कुरामा म ढुक्क छु।
जस्तो तपाईँले भन्दै गर्दाखेरि 79को निर्वाचनमा तपाईँ यस क्षेत्रबाट विजय प्राप्त गर्नुभयो, यो त्यस पछाडिको यो समयावधि अहिले चाहिँ 82मा 84मा हुनुपर्ने निर्वाचन 82मा हुन गयो। यो बिचमा तपाईँले यहाँका जनताका लागि के त्यस्तो काम गर्नुभयो? तपाईँले हिजो उठाएका एजेन्डा, हिजो चुनावमा भोट माग्दै गर्दा तपाईँले जे किसिमको बाचा गर्नुभएको थियो त्यो पुरा गर्नुभयो?
होइन, सर्वप्रथम त तपाईँको मिडिया मार्फत मैले अहिले पनि जनतासँग भन्ने गरेको छु, कति गर्न सकेँ, कति गर्न सकिनँ, कति अधुरा योजना सम्पन्न गराएँ, कति बाँकी छन्, यी सबै कुराहरूलाई म जतिको मैले सबै यहाँका चाहिने भूगोलदेखि लिएर यहाँका हरेक समस्याहरूको विषयमा मैले पहिचान गरेको छु र जनताका दैनिक समस्याको विषयमा सबैभन्दा बढी नेपालकै इतिहासमा, यो बारा 4 नम्बर मात्रै होइन कि नेपालकै इतिहासमा मैले संसदमा, सडकमा कुरा उठाउने। जस्तो तपाईँलाई गत साल तपाईँ चाहिने सुक्खा भएर खडेरी लाग्यो, खानेपानीको समस्या भयो दक्षिण, विशेष गरी दक्षिण बेल्टमा, मैले सदनमा आवाज उठाएँ। तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी ओली आफै यहाँ परवानीपुरमा आउनुभयो। जस्तै मलबिउका कुरा भन्नुहोस्, यहाँ सिँचाइका कुरा भन्नुहोस्, यहाँ उखु किसानहरूका अनुदानका कुरा किन नहोस्, यहाँ जङ्गली जनावर जस्तो हात्तीले चाहिने बाघले हाम्रो मानवीय त्रुटि मान्छेलाई खाने कुरामा किन नहोस्, यहाँका सुकुम्बासीहरूको विषयमा, यहाँका भूमिहीन, दलित, महिला, हरेक जातिको, अल्पसङ्ख्यक जातिको चाहिँ विषयमा मैले जोरदार रूपमा आवाज उठाएको छु। र मैले जति दिन यहाँ सांसद भएर काम गरेँ त्यति दिन मैले कुनै पनि जात, धर्म या आफ्नो चाहिने मतदाता हो कि होइन, यसले मलाई भोट हालेको छ कि छैन, उहाँले मलाई चाहिने मेरो पार्टीको हो कि होइन, मैले कहिल्यै पनि कसैलाई काखा र पाखा गरिनँ। त्यो नै मेरो अहिले पहिचान हो। र पहिलो कुरो के हो भन्दा जनताको आवाज म बुलन्द उठाउँछु, म कसैसँग डराउन्न, जनताको सँग मात्रै डराउँछु। त्यस कारणले गर्दाखेरि मलाई यस क्षेत्रका जनताले अहिले पनि असाध्यै माया गरिरहनु भएको छ भन्ने कुरो म विश्वस्त छु।
तपाईँ तनहुँबाट जितिरहनुभयो, जित्नुभयो 74 सालको निर्वाचन, त्यसपछि तपाईँ यो क्षेत्रमा किन आउनुभयो? ताकि त्यहीँ तपाईँको त्यो क्षेत्रमा पनि त मूलत तपाईँ राजनीति गरेको त्यहीँबाटै हो। तपाईँ यो बारामा चाहिँ किन आउनुभयो? के के देखेर आउनुभयो? यहाँ निर्वाचनमा सजिलो भएर आउनुभयो कि यहाँका जनताको दुःख देखेर आउनुभयो कि किन यहाँ आउनुभयो तपाईँ?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। मैले अघि नै भने नि, 79 सालमा 5 दलीय गठबन्धन थियो। म त्यो बेलामा अर्को पार्टीमा, म अहिले नेकपा एमालेको सूर्य चिन्ह लिएर आएको छु भने त्यो बेलामा हामी नेकपा एमालेबाट विद्रोह गरेर, यानि कि पार्टी फोडेर माधव नेपाल, झलनाथ खनाल आदरणीय नेताहरूकै लयलयमा लागेर म चाहिँ नि गठबन्धनमा थिएँ, लैलैमा लागियो।
लैलैमा लागियो।
अनि गठबन्धनमा थिएँ। गठबन्धनमा हुँदाखेरि 74 सालमा मैले नेपाली काङ्ग्रेसका वरिष्ठ नेतालाई पराजित गरेको थिएँ। त्यस कारणले गर्दाखेरि त्यो तनहुँ 1 नम्बर क्षेत्र उहाँलाई चाहियो भन्ने नेताहरूदेखि लिएर सबै स्वयं सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिज्यूको पनि अनुरोधमा मैले जितिरहेको क्षेत्र तत्कालीन नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हुनुहुन्थ्यो, मैले आफूले जितिरहेको क्षेत्र छोडेर दान गरेर त्याग गरेर म यहाँ आएँ।
यही क्षेत्रमा चाहिँ किन आउनुभयो? यही बारामै तपाईँ आउनुको कारण चाहिँ तपाईँको यहाँ घर भएर हो कि अन्तबाट तपाईँको देशभरमा जहाँबाट पनि चुनाव लड्न सक्नुहुन्थ्यो? यो क्षेत्रमा चाहिँ जनताको एउटा चाहिँ अवस्था, यहाँका जनताको आवाज मैले उठाउनुपर्छ भन्ने लाग्यो कि यहाँ चुनाव जित्न सजिलो रहेछ भन्ने लाग्यो कि तपाईँले मूल रूपमा कहाँ हेर्नुभयो?
सर्वप्रथम त मधेसको यो 8 जिल्लाको विषयमा म लगभग 71-72 सालदेखि मेरो व्यापारिक कारणले होस् या अन्य सामाजिक कार्यले होस् यो बारा जिल्लाको सिमानासँग म जोडिएको थिएँ। अनि त्यसपछि मैले नेताहरूलाई भने मैले तनहुँ 1 नम्बर छोड्नुपर्ने भएपछि मैले पनि रोजेको ठाउँमा पाउनुपर्छ भनेपछि मैले बारा 4 नम्बर नै किन रोजेँ भन्दाखेरि यहाँका समस्याहरूका विषयमा 71-72 सालदेखि नै जानकार थिएँ र विशेष गरी म मधेसका सोझा साझा इमान्दार जनताहरूको विषयमा मलाई थाहा थियो। यहाँ केही गर्न पर्छ भन्ने मेरो अनुभूति थियो, गर्न सकिन्छ भन्ने मेरो ठम्याइ थियो। र तत्कालीन बेलामा गठबन्धनका नेताहरूले तपाईँ जहाँ गएर जितेर आए पनि तपाईँलाई सरकारमा लाने कुरा पक्का छ भनिसकेपछि म यहाँ आएर विजयी भइसकेपछि अहिले त फेरि एउटा नेपालको चाहिने परिप्रेक्ष्यमा सरकारमा नगइकन, मन्त्री नभइकन चाहिने बजेटै चाहिने ल्याउन नसकिने त्यो अवस्थाको कारणले गर्दाखेरि म चाहिने यही क्षेत्रमा आएर यो क्षेत्रको विकास गर्छु भनेर म आएको। र यो बिचमा तपाईँलाई भन्नै पर्छ, तपाईँको मिडिया मार्फत आदरणीय जनसमुदायलाई मैले प्रश्न पार्नै पर्छ। 79 सालमा म विजयी भइसकेपछि भनौँ न, यसभन्दा अगाडि म 74 सालमा तनहुँको मान्य थिएँ। त्यो बेलामा सांसद विकासको स्थानीय पूर्वाधार कार्यक्रम भनेर पाइन्थ्यो र योजनाहरू पनि त्यही अनुसारको हुन्थ्यो। तर 79 सालदेखि कुनै पनि स्थानीय पूर्वाधार कार्यक्रम यानि कि सांसद विकास कोष भनेर पाइएन, बजेटको हिसाबले पनि सरकारमा जान पाइएन। तर म कति पनि विचलित नभइकन यो क्षेत्रको, यो समुदायको, यो ठाउँलाई केही गर्नुपर्छ भनेर मैले धेरै कामहरू सुरुवात गरेको छु।
अब अर्को विषय, तपाईँ 79को निर्वाचनमा यस क्षेत्रबाट उम्मेदवार हुँदै गर्दाखेरि तत्कालीन एकीकृत समाजवादी पार्टी, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, यो तीनवटा पार्टीको गठबन्धनबाट तपाईँ चुनावमा उठ्नु भएको थियो, तपाईँले विजय प्राप्त गर्नुभयो। यो पटक तपाईँ फेरि जुन विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी बनाउनु भएको थियो, अहिले त त्यो नेकपा नेपाली कङ्ग्रेस पार्टी बनिसक्यो, त्यसबाट तपाईँ फेरि अहिले एमालेमा आउनु भएको छ। त्यति बेला जुन एजेन्डा र जे एमालेमा विद्रोह गरेर आएर चाहिँ तपाईँले भोट माग्नु भएको थियो, अहिले फेरि तपाईँ एमालेमा फर्कँदै गर्दा ती मतदाताले तपाईँलाई फेरि पनि हिजो जसरी तपाईँले एमाले हराउनको लागि लाग्नुभयो, फेरि एमालेलाई जिताउनु लाग्छ नि त?
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
असाध्यै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो, धन्यवाद छ। मैले अघि नै भने, जानेर नजानेर हामी नेकपा एमालेलाई फोड्यौँ या विद्रोह गऱ्यौँ, त्यसको औचित्य पुष्टि गर्न सकिएन भनेर हामी होइन, औचित्य पुष्टि गर्न सकिएन, नेकपा एमाले नै ठिक रहेछ भनेर हामी घर फर्कियौँ।
तपाईँले पटक बोल्नुभयो।
घर आफ्नै पुरानो घर फर्कियौँ। फर्किसकेपछि 11औँ महाधिवेशन भयो। 11औँ महाधिवेशनमा पनि म अत्याधिक मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित भएँ। तत्कालै 11औँ महाधिवेशन सकिने बित्तिकै यो प्रतिनिधि सभाको निर्वाचनको कुरा भयो। त्यसपछि मलाई नेकपा एमाले विश्वास गरेर, विशेष गरी नेतृत्वले मलाई विश्वास गरेर यही क्षेत्रको जिम्मा दिनुभयो। तर रमाइलो र राम्रो कुरो के छ भन्दाखेरि मैले 79 सालमा पराजित गरेको मेरो आदरणीय नेता, पूर्व मन्त्री, नेकपा एमालेको नेता, केन्द्रीय सदस्य इकबाल मियाजी पनि मेरै साथमा हुनुहुन्छ। किन भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँ 5 वर्षको लागि निर्वाचित हुनुभएको, तपाईँले 5 वर्ष नगरिकन 2.5 वर्षमा नै तपाईँको कार्यकाल सकियो मान्यजी, त्यो बेला म पराजित भएकै हो। त्यस कारणले गर्दाखेरि तपाईँले यो पटक चाहिने जसरी पनि चाहिने तपाईँ नै हुनुपर्छ, जनताका आकाङ्क्षाहरू पुरा गर्नको लागि पनि, जनतासँग गरेका बाचाहरू पुरा गर्नको लागि पनि तपाईँ नै हुनुपर्छ भनेर उहाँकै प्रस्तावकमा म फेरि उम्मेदवार भएको छु। र यो कुरो यो बारा क्षेत्र नम्बर 4 नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू असाध्यै जुझारु, इमान्दार र पार्टीप्रति वफादार, यहाँ व्यक्ति भन्दा पनि पार्टीप्रति वफादार। त्यसमा पनि मेरो 74 सालदेखि 79 साल र 79 सालदेखि 82 सालसम्म मैले गरेका काम गर्ने तरिका यहाँका नेकपा एमालेका कार्यकर्ता तथा नेताहरू र यहाँका जनतालाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दाखेरि पनि नेकपा एमालेमा आएर म प्रतिस्पर्धा या चुनाव लडिरहँदा पनि स्पष्ट रूपमा यहाँका नेता तथा कार्यकर्ता र यहाँका जनताहरूले मलाई स्पष्ट रूपमा स्वीकार्नु भएको छ।
अर्को विषय, यो पटक चाहिँ नयाँहरू आउनुपर्छ भनेर एउटा चाहिँ माहौल भइरहेको छ, नयाँ पार्टीहरू नयाँ उम्मेदवार आउनुपर्छ भन्दै गर्दाखेरि चुनावी मैदानमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले चाहिँ सर्वेन्द्र खनाल पनि यही क्षेत्रबाट उम्मेदवार दिनुभएको छ, नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका चाहिँ यहाँ 39 जना उम्मेदवार हुँदै गर्दाखेरि यो नयाँहरूको यो माहौलले तपाईँहरू जस्तो नेकपा एमाले सत्तामै थियो त्यति बेला सत्तामा रहेका पार्टीहरूका चाहिँ अब उनीहरूलाई पराजित गर्नुपर्छ भन्ने किसिमको एउटा भाषण पनि निर्माण भइरहेको बेलामा तपाईँलाई त्यो नयाँहरूको चाहिँ यो धारले कति च्यालेन्जेस या चुनौती छ अहिले?
सर्वप्रथम त हेर्नुहोस्, नयाँ होस् पुरानो होस्, जनताका समस्या, राष्ट्रियताको विषयमा, सङ्घीयताको विषयमा, संविधानको विषयमा, लोकतन्त्रको विषयमा वफादार हुनु पर्यो। नयाँ भनेको के? तपाईँले अहिले जसरी भनिरहनु भएको छ, नयाँ भनेको के? राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी कसरी नयाँ भयो? 79 सालमा उहाँहरू सङ्घीयता चाहिँदैन भनेर, प्रदेश चाहिँदैन भनेर प्रदेश सभा निर्वाचनमा भाग नलिएको पार्टी हो र 79 सालमा प्रतिनिधि सभामा मात्रै भाग लिएको पार्टी हो र करिब कति 21 सिट कि 22 सिट जितेर पटक पटक गृह तथा उप प्रधानमन्त्री, शिक्षा मन्त्री, श्रम मन्त्री, खेलकुद मन्त्री पटक पटक भएको हो त। अनि उहाँ कसरी नयाँ भयो?
तर राम्रोसँग काम गर्न पाइएन। अब एकपटक चाहिँ हामीलाई मौका दिनुपर्छ, नयाँले एकपटक परीक्षण हुनुपर्छ भन्ने किसिमको भाषण भइरहेको छ र नयाँले काम गरेपछि मात्रै हामी परीक्षण हुन पाउनुपर्छ भन्ने छ नि अहिले त उहाँहरूको माग।
अब त्यस्तो हो भने त यो 12 क्षेत्र नम्बर 4 मा म पनि त परीक्षण, मैले पनि त पुरा कार्यकाल गर्न पाइनँ। 2.5 वर्ष 3 वर्ष पनि नपुगिकन मेरो चाहिने सांसद चाहिने सकियो त। मैले पनि चाहिने मेरो पनि अधिकार छ नि त। त्यस कारणले गर्दा यहाँ नयाँ र पुरानोको कुरा भन्दा अनुहारको कुरा हो। तपाईँले नयाँ भनिरहेको अनुहार जो उम्मेदवार आउनु भएको छ तपाईँले थाहा पाउनु भएकै होला। म अरू पार्टीको उम्मेदवार, अरू पार्टीलाई म होच्याउन या भन्न केही पनि चाहन्न। यहाँ उम्मेदवारको नि कुरा छ। तपाईँले अर्को कुन पार्टीको पनि अर्कोको पनि नाम लिनु, उहाँको म अरू पार्टीको नाम र व्यक्ति उम्मेदवारको नाम मेरो मुखबाट म लिन चाहन्न। किन भन्दाखेरि मेरो क्षेत्र हो यो, मलाई माया गर्ने चाहिने जनताहरूले माया गरेर म फेरि पुनः आएको छु। त्यस कारण मेरो क्षेत्रमा सबैलाई स्वागतै छ, होइन, सबैलाई स्वागतै छ, मेरो कुनै वैमनस्यता छैन। त्यस कारणले गर्दा नयाँ र पुरानोको हकमा म आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, कुनै जात धर्म विशेषलाई लिएर अगाडि बढ्ने पार्टीलाई राम्रोसँग तपाईँहरूले चिन्न जरुरी छ। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको विषयमा, राष्ट्रवादी चिन्तन भएको, सङ्घीयताको विषयमा, संविधानको विषयमा, लोकतन्त्रको विषयमा जसरी नेकपा एमाले अडिग छ, नेकपा एमालेको नेतृत्वले जुन अडान लिएको छ त्यो प्रति म मधेसका मात्रै होइन, 12 4 नम्बर क्षेत्रका मात्रै होइन, देशभरि नै अहिले एउटा सबैले कुरा बुझिसक्नु भएको छ। त्यस कारणले नयाँ पुरानो र म फेरि पनि भन्न चाहन्छु, भनौँ नयाँ पार्टीको भावी प्रधानमन्त्री भनेर हिजो मात्रै चाहिने यही क्षेत्रमा रोड सो गरेर हिँड्नु भएको थियो। मैले त्यसपछि जनताका प्रतिक्रियाहरू पनि सुने।
के भन्नुभयो?
के त उहाँको पार्टी, उहाँलाई हामीले विश्वास गर्ने आधार के, उहाँको विचार के, उहाँको एजेन्डा के, उहाँको बोली त सुन्न पाइएन, उहाँको स्वर त सुन्न पाइएन। सर्र गाडीमा आउनुभयो, माला फाल्नुभयो अनि सर्र जानुभयो। भनेपछि यहाँ त के बुझ्नुभयो त उहाँले? मधेसका जनताका समस्या के छन् केही बुझ्नु भएन, यहाँका जनताका आकाङ्क्षा के छन् केही बुझ्नु भएन।
अलिकति तपाईँबाट यो कुरा ल्याउँ त्यसो भएदेखि तपाईँले जस्तो यहाँनिर 79को निर्वाचनदेखि यो बिचमा तपाईँले यहाँका मधेस यहाँ 12का जनताको 4का जनताको समस्या, मेजर समस्या के छ, यहाँका जनताको माग के छ, उहाँहरू के चाहनुहुन्छ, के गरिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ, ताकि देशैभरिको निर्वाचन हेर्दै गर्दाखेरि अघिल्ला निर्वाचनहरूमा कतिपय नेताहरूले चाहिँ मत माग्ने, विश्वास चाहिँ नै अब जसरी जित्नका लागि ललाइफक्का गर्ने विभिन्न प्रभाव पार्ने, तर जितेर गएपछि नफर्किने, जनताका बाचा पुरा नगर्ने समस्याहरू छन्। तपाईँले गरेका बाचा पुरा गर्न तपाईँ के गर्नुहुन्छ र यहाँका जनताका समस्या, मेजर समस्या के छन्?
सबैभन्दा ठुलो कुरो यो बारा क्षेत्र नम्बर 4 हरेक हिसाबले महत्त्वपूर्ण र ऐतिहासिक छ। पथलैयादेखि वीरगञ्जसम्मको कोरिडोर, औद्योगिक कोरिडोर छ। यहाँ कृषि उब्जाउको लागि असाध्यै राम्रो समथर भनौँ न जग्गा जमिनहरू छन्। यहाँ धेरै सम्भावनै सम्भावना भएको ठाउँ, धार्मिक हिसाबले, पर्यटनको हिसाबले यहीँ पर्सा राष्ट्रिय निकुञ्ज छ होइन, यही जिल्लामा गढीमाई मन्दिर छ होइन, धेरै सिमरोडगढ जस्तो ऐतिहासिक ठाउँ छ। हरेक हिसाबले बारा जिल्लामा धेरै महत्त्व राख्छ बारा जिल्लाले। र जनताका यहाँका समस्या, मैले पहिचान गरेका समस्या के हो भने सर्वप्रथम बेरोजगारी समस्या। यदि सरकार बेरोजगारी समस्या छँदै छैन भन्न मिल्दैन, तर जुन हिसाबले यो औद्योगिक कोरिडोर छ,
रोजगारी छैन, मुख्य उहाँहरूको माग रोजगारी हुनु पर्यो भन्ने छ,
रोजगारी पनि कस्तो छ भने हाम्रै घर अगाडि औद्योगिक क्षेत्र भनौँ न उद्योगहरू छन्, यहीँ सेज स्पेसल इकोनोमिक जोन छ, यहाँ रोजगारीको व्यवस्थापन गर्नु पर्यो भन्ने पहिलो बेरोजगार युवाहरूको यो माग छ।
माग छ।
दोस्रो, यहाँ सिँचाइको समस्या छ।
सिँचाइ।
यहाँ सिँचाइलाई विद्युतीकरण गरेर समयमै मल बिउ उत्पादन के अरे चाहिँ उपलब्ध गराउने हो भने साँच्चै 2 वर्ष मधेस प्रदेशको 8 जिल्लामा साँच्चै राज्य चाहिँ लाग्ने हो भने हामीले यो आयात गर्छौँ नि खाद्यान्न, आयातमा हामी आत्मनिर्भर हुन सक्छौँ भनेर मैले पटक पटक सदनमा बोलेको छु। अर्को यहाँ शिक्षाको बहुत समस्या छ। शिक्षामा किन भन्दाखेरि मैले एकपटक चाहिँ होइन, दुई पटक तीन पटक हरेक पटक मैले बोलेको छु। म पहाडको पनि अनुभव छ मलाई, मधेसको पनि अहिले अनुभव भयो। पहाडमा स्कुल छ, विद्यालय छ, भौतिक संरचना छ, तर विद्यार्थी छैन। बसाइ सराईको कारणले त्यो डाँडा काँडाबाट सबै तलतिर भनौँ न बजारतिर झरेर त्यो भौतिक संरचनाहरू खाली छन्। मधेसमा विद्यार्थी छन्, भौतिक संरचना छैनन्। यो कुरोमा किन ध्यान गएन अहिलेसम्म सरकारको, अहिलेसम्म यहाँका नेतृत्व गर्ने आदरणीय नेताहरूको किन ध्यान गएन? मैले यो कुरो
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
बुझ्न सकेका छैन।
भनेपछि मेजर तपाईँले यहाँका बेरोजगार युवाहरूलाई रोजगारीको सिर्जना गर्ने कुरा एउटा रह्यो, अर्को सिँचाइको समस्या छ त्यसलाई चाहिँ पूर्ति गर्ने कुरा रह्यो, त्यसै गरी शिक्षामा गुणस्तरीय शिक्षाका लागि पनि यहाँको नागरिकको एउटा मुख्य माग हो। अन्य केही छन्?
अर्को कुरा, यहाँ जाडोमा असाध्यै जाडो, गर्मीमा असाध्यै गर्मी, र यहाँको विशेष गरी बिचरा यहाँका सोझा इमान्दार मधेसी जनताहरूको खानपानको कारणले गर्दा पनि धेरैभन्दा धेरै स्वास्थ्यमा पनि धेरै समस्या छ होइन।
समस्या छ।
यी कुराहरू सुविधा सम्पन्न जस्तो नारायणी क्षेत्रीय अस्पताल वीरगञ्जमा छ, ठुलो सरकारी अस्पताल, त्यो बाहेक अरू सुविधा सम्पन्न ठुलो अस्पताल छैन। म श्रम मन्त्री केही समय भएँ, श्रम मन्त्री हुँदा एउटा श्रमिक अस्पताल यो पथलैया वीरगञ्ज कोरिडोरमा खोल्नु पर्यो 200 बेडको भनेर म लागेको पनि थिएँ। त्यो बेलामा मैले समयको कारणले गर्दा पनि गरेन। र अर्को कुरा यो शिक्षा, रोजगार, स्वास्थ्य सँगसँगै यहाँ अर्को ठुलो समस्या भूमिहीन सुकुम्बासी अव्यवस्थितहरूको पनि छ। जस्तो चाहिने उदाहरणको लागि पथलैयादेखि यो राजमार्गमा अम्लेगञ्ज पथलैयादेखि यो राजमार्ग र यो भित्री एरियामा पनि पचासौँ वर्षदेखि बसोबास गरिरहनु भएको छ, तर लाल पूर्जा पाइएको अवस्था छैन। योभन्दा 79 सालको निर्वाचनमा पनि मैले पथलैया, यहीँ वडा नम्बर 1 को पथलैया एउटा पूर्व पश्चिम राजमार्गको एउटा भनौँ न चौबाटोमा पर्छ, त्यहाँका जनताहरूलाई मैले भनेको पनि थिएँ, मैले निर्वाचित भइसकेपछि तपाईँहरूलाई लाल पूर्जा दिलाउने काममा कुनै कसर बाँकी राख्दिनँ। म यो कार्यकालभरि सके 3 महिनाभित्र लाल पूर्जा उपलब्ध गराउँछु भनेर मैले बोलेको पनि थिएँ। तर म तपाईँकै मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भन्दा, गठबन्धनबाट चुनाव त जितेर गइयो, जाने बित्तिकै गठबन्धन फेरबदल भयो, सरकारमा जान सकिएन। त्यसपछि पटक पटकको गठबन्धनको फेरबदलले यो सुकुम्बासी कहिले सुकुम्बासी आयोग कहिले भूमि आयोग हुँदै यसको नेतृत्व परिवर्तन भइरह्यो। र विशेष गरी यो अहिले भूमिहीन सुकुम्बासीहरूको अव्यवस्थित बसोबासीहरूको लाल पूर्जा बन्न नसकेको यो वन भूमि ऐनको कारणले गर्दा, होइन वनको कारणले गर्दा, म यसलाई अलिकति क्लियर, वनको कारणले गर्दा अनि वनको चाहिँ ऐन चाहिने वन ऐनलाई परिमार्जन गर्नु पर्यो भनेर तत्कालीन नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले पटक पटक कोसिस गर्नुभयो।
अब
त्यसपछि संसदमा प्रस्तुत पनि भयो, तर राष्ट्रिय सभामा 2/3 भनौँ आवश्यक सङ्ख्या नपुगेर त्यहाँबाट फर्किने अवस्था भयो। त्यसपछि अध्यादेश ल्याउनु भयो, अध्यादेश पनि सम्माननीय राष्ट्रपतिबाट लालमोहर लाग्ने काम भएन। अनि त्यसपछि त्यो यत्तिकै रोकिएको छ। अब यसपटक निर्वाचित भएपछि यहाँका यावत समस्याका विषयमा
मैले यही प्रश्न तपाईँलाई दोहोऱ्याएर फेरि किन गर्न खोजेको भन्दाखेरि नागरिकहरूको समस्या तपाईँले भनिहाल्नुभयो, रोजगारीको समस्या छ, रोजगारी खोजिरहेका छन् यहाँका युवाहरूले, सिँचाइको सुविधा यहाँका किसानहरूले चाहिँ सिँचाइको सुविधा खोजिरहेका छन्, शिक्षा गुणस्तरीय शिक्षा प्राप्तिका लागि यहाँका नागरिक खोजिरहेका छन्। त्यसै गरी तपाईँले भनेको चाहिँ अब सुविधा सम्पन्न एउटा चाहिँ हस्पिटल र स्वास्थ्य उपचारका लागि चाहिँ यहीँ सुविधा होस् भन्ने चाहिँ उहाँ नागरिकहरूको चाहना छ। त्यसै गरी भूमिहीन सुकुम्बासीको चाहिँ समस्या र लाल पूर्जा प्राप्तिका लागि तपाईँले कुराकानी गर्नुभयो। यी यहाँका नागरिकका चाहिँ मुख्य समस्याहरू जो लामो समयदेखि यहाँका नागरिकले खेप्दै आउनु भएको छ, तपाईँ चुनावी मैदानमा आउँदै गर्दाखेरि भोलि जित हार एउटा होला, तर भोलि तपाईँले जित्नुभयो भने यी तपाईँले उठाएका एजेन्डा तपाईँले पुरा गर्नुहुन्छ भनेर विश्वास गर्ने आधार के हो र तपाईँ कसरी पुरा गर्नुहुन्छ?
सबभन्दा ठुलो कुरो त मैले जति समस्याहरू या यहाँको मुद्दाहरू पहिचान गरेको छु, सँगसँगै काठमाडौँ निजगढ द्रुत मार्ग फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र विशेष गरी मधेसमा अहिले नेपालकै पहिचान चाहिने र गौरव गर्न लायक क्रिकेट खेल होइन, अहिले त हामी वर्ल्ड कपमा नि खेल्यौँ होइन, वर्ल्ड कपमा नि खेल्यौँ होइन, वर्ल्ड कप पनि खेल्यौँ।
खेलिरहेको छौँ अहिले हामी, नेपालले शानदार प्रदर्शन पनि गरिरहेछ क्रिकेट।
त्यस कारणले खेलकुदको हिसाबले क्रिकेटलाई विशेष महत्त्व दिएर सरकारले एउटा स्पेसल जसरी चाहिने सेज भनिया छ नि, स्पेसल इकोनोमिक जोन भनिया छ नि, त्यस्तै स्पेसल क्रिकेटको चाहिने केही न केही विकास निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ नि मलाई लागेको छ। यो पनि यो गम्भीर मुद्दा छ। र यो कुरो तपाईँले यो सबै कुराहरू होइन, यो सबै कुराहरू कसरी तपाईँले पुरा गर्नुहुन्छ,
राइट। किसान श्रेष्ठले भोलि यहाँबाट विजय प्राप्त गर्नुभयो भने यहाँका नागरिकका, यहाँका चाहिँ जो यो समस्या भोगिरहेका छन् यहाँका नागरिक, 12का 4का नागरिक, उहाँहरूको समस्या तपाईँले समाधान गर्नुहुन्छ, तपाईँप्रति विश्वास गर्ने आधार के हो भन्न खोजे?
यी मुद्दाहरूको विषयमा सम्बन्धित ठाउँमा जोरदार रूपले आवाज उठाउने। यदि म सरकारमा गएँ भने के के गर्न सकिन्छ, तुरुन्तै एक्सनमा जाने र यो समस्याहरू छन्, यो पहिचान हो, यो बारा क्षेत्र नम्बर 4 को मात्रै होइन, यो मधेसको मात्रै होइन, यो देशकै समस्या हो। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा म इमान्दारीका साथ लाग्छु। त्यो प्रमाणित 79 सालदेखि म अहिलेको कालसम्म जुन भएँ नि सांसद यहाँ, त्यसले प्रमाणित गरिसकेको छ। किसान श्रेष्ठले जे बोल्छ त्यो गर्छ, गर्ने कुरो मात्रै बोल्छ, बोलेपछि गर्छ भन्ने कुरामा यहाँका जनताहरू विश्वस्त छन्। सँगसँगै मैले मुद्दा उठाउनको लागि, आफ्नो आवाज उठाउनको लागि किन्तु परन्तु म कतै दाहिने बायाँ हेर्दैन। मैले खालि जनताका समस्याहरू के हुन्, यहाँका समस्याहरू के हुन् भनेर तपाईँले पनि हेर्न सक्नुहुन्छ सदनमा पनि।
तपाईँले यहाँको विकासका लागि केही भूमिका खेलेको कुराहरू त बाहिर चर्चा पनि आयो, तर धेरै उम्मेदवारहरूले नागरिक या आम मतदाताको भावनासँग खेलेर चुनाव जित्ने र उनीहरूका मुद्दालाई बिर्सिने यस्ता समस्या देशभरि हुँदै आइरहेका छन्। त्यस हुनाले तपाईँबाट त्यो हुँदैन भन्ने विश्वास गर्ने आधार के हो भन्ने मात्रै मैले खोजेँ।
तपाईँलाई एउटा अब जस्तो तपाईँले एउटा गम्भीर प्रश्न के उठाउनु भयो भने नेताहरूले चुनाव जितिसकेपछि आफ्नो निर्वाचन क्षेत्र आउँदैन।
हामीले यो तपाईँलाई सुनाऊ, किनकि हामी चाहिँ यो निर्वाचन बहसकै क्रममा चाहिँ देशभरि हिँड्दै गर्दाखेरि चाहिँ मतदाताहरूले के भन्दै हुनुहुन्छ भन्दाखेरि चुनाव जितेर जाने अनि एकपटक पनि मुख देखाउन नआउने, अनि त्यति बेला चाहिँ दसौँ पटक आउने, भोट दिन भोट दिन भनेर दसौँजना मान्छेहरू आउने, तर चुनाव जितेपछि फर्केर आउँदै नआउने यो छ। त्यो भएर हामी त भोट हाल्दैनौँ भन्ने पनि धेरै भेटियो होइन चुनावी मैदानको क्रममा। त्यो भएर चाहिँ के भने उम्मेदवार तपाईँ हुँदै गर्दाखेरि जनताको विश्वास गर्ने आधारका बारेमा प्रश्न गरेँ।
सबभन्दा ठुलो कुरो के हो भन्दा आउनु जानु भन्दा नि जनताप्रति कति उत्तरदायी छ, जनताको भनौँ न फोन कलदेखि लिएर समस्याको विषयमा कति बोलिएको छ, कति कोसिस गरिएको छ। र तपाईँलाई भनौँ भदौ 23 र 24 गतेको जुन घटना भयो, म अब यसलाई धेरै यो यतापट्टि व्याख्या गर्न चाहन्न। मेरो पनि काठमाडौँमा केही भएन, यहाँ 24 गते मेरो पनि यो घर जहाँ हेरिरहनु भएको छ यो सबै मेरो गाडी चाहिँ मेरो र मेरो आफन्तको गाडी चार चारवटा गाडी जलाइयो। म विचलित भएर भाग्नुपर्ने हो, तर म यत्रो मेरो क्षति हुँदा पनि मेरो यो अहिले अगाडि देख्नुभएको घरहरू सबै जलेर जलाएर, जल्न त कहाँ जल्ने र जलाएर नष्ट हुँदा पनि म विचलित नभइकन 3 महिना होटलमा बसेर यो क्षेत्रको यहाँको जनताको सेवा गरेको छु। मैले प्रमाणित गरिसकेको छु, र होला अहिले हरेक दिन जसो महिना महिनामा गाउँ टोलमा जान सकिएन, त्यो आफ्नो ठाउँमा छ। तर म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, सङ्घीय सांसद प्रतिनिधि सभा सदस्य भनेको वडाको स्थानीय जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्य, यहाँका मेयर उपमेयर जस्तो होइन नि त। नेपालको सर्वोच्च निकाय प्रतिनिधि सभा र कानुन नीति नियम बनाउने, कानुन बनाउनको सँगसँगै त्यो कानुन नीति सँगसँगै यहाँका समस्याहरूका विषयमा बुलन्द।
नीति बनाउने, नियम बनाउने, कानुन बनाउने,
जस्तो अहिले करिब करिब 3 वर्ष पनि मैले पाइनँ, 3 वर्ष हिउँदेर बर्खे अधिवेशन गरेर करिब 2 वर्ष त म संसदमै उपस्थित हुनु पर्यो। यहाँका समस्याको विषयमा नीति बनाउने कुरोमा, कानुन बनाउने कुरोमा, ऐन बनाउने कुरोमा लाग्नु पर्यो। त्यस कारणले गर्दाखेरि मेरो क्षेत्रमा त्यो समस्या छैन। यदि त्यस्तो समस्या झेल्नु परेको भए, जनतालाई झुटो बोलिरहेको भए, जनताप्रति म विश्वस्त नभएको भए फेरि यही क्षेत्रमा आउन सक्दैन। म तनहुँमा गएर पनि चुनाव जित्न सक्थेँ नि त अहिले, तर होइन। 79 सालको निर्वाचनमा मलाई यहाँका जनताले विश्वास, भरोसा, माया गरेर दशौँ हजार मतले विजयी गराउनु भएको छ। त्यस कारणले गर्दा यो क्षेत्रमा अझ मैले काम गर्न बाँकी छ। ती सपनाहरू, यहाँका जनताका सपना पुरा गर्नुपर्नेछ। पुरा गर्नको लागि म इमान्दार भएर लाग्छु। म फेरि तपाईँको मिडियामा भन्नु सबै मैले पुरा गर्छु भनेर अहिले सबै कुरो भन्न सक्दिनँ, तर पुरा गर्नको लागि इमान्दारीका साथ लाग्ने प्रतिबद्धता पनि तपाईँको मिडिया मार्फत गर्न चाहन्छु।
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
अवश्य अहिले हामी अन्त्य छौँ। अहिले अब जस्तो तपाईँ नागरिकको घर दैलो जाँदै गर्दाखेरि यहाँका तपाईँले भनेका समस्या जो नागरिकले भोगिरहनु भएको छ उहाँले चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो छ, के भन्नुहुन्छ तपाईँलाई?
मैले जाँदाखेरि धेरै मतदाताहरू, धेरै जनताहरूको रेस्पोन्स के भएको छ भने तपाईँ कोसिस चाहिँ नि गर्नुहुन्छ। जस्तो इक्जाम्पल मानिलिउँ, केही दिन अगाडि एकजना 9 कक्षा पढ्ने विद्यार्थी भाइ एक्सिडेन्ट भयो यहाँ नितनपुर भन्ने ठाउँमा। मैले थाहा पाएँ, तुरुन्तै म गएँ। खालि के हो त, मैले यो किन भन्न खोजेको भन्दाखेरि म एक्सन ओरिएन्टेड मान्छे हो, तर मैले किसान सेठले भनेको सबै कुरा 100% कुरा चाहिने सरकारले गर्छ भन्ने कुरा होइन, तर मुद्दा पहिचान गरेर म अगाडि बढ्ने मान्छे हो कि। यहाँ परेको बेलामा यहाँ बाघले मान्छे खायो, बाघले मेरो यहाँ यो क्षेत्रको चाहिने जनतालाई खाइरहँदा म बाघै समात्न जङ्गल छिर्ने मान्छे। अस्ति त्यही एक्सिडेन्ट भयो, तुरुन्तै हेलिकप्टरमा काठमाडौँ पठाइयो। मेरो भनाइ के हो भन्दाखेरि जनताहरूको समस्याको विषयमा म बहुत गम्भीर छु, म कुनै सम्झौता गर्दिनँ। मलाई यो पार्टी ऊ पार्टी मतदाता भोट हालेको नहालेको म यतापट्टि जान चाहन्न, म जाँदै जाँदैन।
सबैसँग समान दूरीले समान भावले काम गर्नुहुन्छ,
एकदमै इमान्दार भएर मैले जति गर्न सक्छु, मैले गर्नै नसक्ने कुरो त म गर्न सक्दिनँ। गर्न सक्ने काम म पैसा कमाउन लागि राजनीतिमा आएको होइन। म एउटा व्यापारिक पृष्ठभूमिको मान्छे, म एउटा होइन, म एउटा नेवारको छोरो होइन, एउटा जनजातिको छोरो।
तपाईँ सफल व्यापारी पनि हो।
अब तपाईँलाई भनौँ, अहिले त 82 साल भयो, धेरै भूगोल, धेरै पालिका, ठाउँ ठाउँ चोक चोक गल्ली गल्ली चिनेको छु। 79 सालमा त मैले यहाँको भूगोल पालिकाको नाम थाहा थिएन बहिनीजी। त्यस्तो अवस्थामा त मलाई विश्वास गरेर यत्रो मतले विजयी गराउनु भयो भनेपछि अहिले त्यो समस्या हुँदैन।
त्यो बेलाको तपाईँले भूगोलसँग परिचित नभएको अवस्था र अहिले चाहिँ पुराना पार्टी भनिन्छ, तपाईँले अहिले भनिहाल्नु पुराना र नयाँको परिभाषा आफ्नो होला, तर अहिले नयाँ अनुहार नयाँ युवा भनिरहेको बेलामा त्यति बेला 79को र अहिलेको परिस्थिति अलिक फेरिएको छ कि?
अब नयाँ भनेर जो आउनु भएको छ नि, म तपाईँलाई प्रश्न भनौँ, अहिलेको निर्वाचन देश बनाउने र देश जलाउनेको हो।
त्यति मात्रै हो र? देश बनाउने र देश चलाउने, यथास्थितिवादी र परिवर्तनकारी, यो दुईटा भाष्य छ त अहिले नयाँ र पुराना।
होइन, सुन्नु, होइन, अहिले सुन्नु न, तपाईँले भन्नुभयो भने नयाँको नाममा अहिले जो जो उम्मेदवार हुनुभएको छ नि, म नाम लिन चाहन्न, 23 गते र 24 गतेको विशुद्ध भनौँ न बिचरा त्यो कलिला भाइ बहिनीहरूले गरेको जेएनजी आन्दोलनको त्यो विद्रोहको फाइदा लिएर मन्त्री भएकाहरू, त्यो फाइदा लिएर मन्त्री भएकाहरू अहिले कहाँ आएर चुनाव लडिरहेछन् हामीले देखेका छौँ नि त। यस्तो नयाँ भन्ने बित्तिकै के जे पनि बोल्न छुट हो नि? तपाईँको आफ्नो आत्मसम्मान मैले मान्ने, मेरो धर्मको आत्मसम्मान, मेरो जातिको मैले आत्मसम्मान गर्न पाउने कि नपाउने? अनि मटन खाने हो भने गाई खान किन नआउने भन्ने नेता पनि छ त नयाँ पार्टी भनाउँदाहरूसँग, के छैन भन्नुहोस् त? अनि अहिले म एकदमै मधेसको मसिया हुँ, मधेसको छोरो हुँ भनेर चाहिँ भावी प्रधानमन्त्री हुँ भनेर आउनु भएको छ। उहाँ करिब 4 वर्ष काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो त, कहिले बोल्नुभयो? कुन एपिसोडमा छ कि म मधेसीको छोरा हुँ भनेर कहिले बोल्नुभयो भन्नुहोस् त? जानकी मन्दिर जनकपुरमा छ भन्ने कुरो त उहाँलाई पहिले थाहा थिएन। कहिले 4 वर्षको बिचमा कहिले उहाँ त्यहाँको दर्शन गर्न के यानि कि भ्रमण गर्न या दर्शन गर्न
मधेसको छोरो प्रधानमन्त्री बन्दैछ, त्यो भएर अहिले विश्वास गर्नु भन्दै हुनुहुन्छ त उहाँहरू।
त्यो उहाँ कहिले म मधेसी हुँ भन्यो र कतिपटक आउनुभयो उहाँ महानगरपालिकाको मेयर हुँदाखेरि जनकपुर जानकी मन्दिर दर्शन गर्न? अहिले ठुल्ठुलो कुरा गरेर हुन्छ? सबभन्दा बढी मधेसी सोझा गरिब जनताहरू कवाडीको नाममा होस्, ठेलागाडाको नाममा होस्, सुकुम्बासीको नाममा होस्, तरकारी बेच्नेको नाममा होस्, सबभन्दा बढी पीडित मधेसका ती सोझा गरिब जनताहरू छन्। कसले गरेको? काठमाडौँ महानगरपालिकाले। त्यसको नेतृत्व कसले गर्नुभएको थियो? मैले भनिरहनै पर्दैन। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध के हो भन्दा यस्ता वाहियात, मैले अघि नै सुरुमै भनेको थिएँ, जात धर्म वर्ग यो विशेषमा नलागौँ, काम गर्न सक्ने राष्ट्रवादी चिन्तन भएको, राष्ट्रियताप्रति इमान्दार, सङ्घीयताप्रति इमान्दार, संविधानप्रति इमान्दार, लोकतन्त्रप्रति इमान्दार पार्टीलाई रोजौँ। त्यो पार्टी भनेको नेकपा एमाले हो।
अब अर्को विषय चाहिँ नेकपा एमालेको विषयमा कुराकानी गर्दै गर्दाखेरि अब नेकपा एमाले यो पटक अलिकति 79को निर्वाचनमा भन्दा अलिक डिफेन्सिभ छ भनेर भन्छन्, कस्तो छ अवस्था एमालेको समग्र?
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
तपाईँले भन्नुभयो जस्तै तत्कालीन बेलामा त भदौ 23 गते 24 गते पछिको अवस्था त यस्तो विकराल थियो कि भदौको 23 र 24 गते 25 गते आउँदै आउँदैन जस्तो थियो। राजनीतिक पार्टीहरू होइन पुराना पार्टीहरू जम्मै सकिए, केही पनि हुँदैन, अब सकिए, अब नयाँको भनेर त्यो भन्ने परिस्थिति।
पुराना पार्टीहरू फर्किने जस्तो अवस्था थियो,
तर आज फागुन 21 गते निर्वाचन हुँदैछ, यो वातावरण कसले गर्यो भन्न त कुनै कुनै पार्टीका नेताहरूले दास र लासको पार्टी होइन भनेर पनि बोल्नु भएको छ। म नाम लिन चाहन्न, तर म भन्न चाहन्छु यदि नेकपा एमाले र केपी ओली हुनुहुन्थेन भने नि अहिलेको निर्वाचनमा यसरी तपाईँको टिभीमा हामी बोल्न पाइन्थेन, जनताले भोट हाल्न पाउँथेनन्।
किन?
तपाईँलाई 23-24 गतेपछि त पुराना पार्टी भनेपछि, पुराना जनता भनेपछि त बोल्नै नपाउने। अहिले चुनावको वातावरण पनि बन्थेन, चुनावै हुन्थेन, निर्वाचनै हुन्थेन, तानाशाही तरिकाले जान्थ्यो, तपाईँलाई थाहा छ त। त्यस कारणले हो त्यो बेलामा केही अप्ठ्यारो हामीलाई महसुस भएको थियो, तर अहिले जनताले कुरा बुझिसकेका छन् होइन। के लुसिफर फ्लुसिफर के के भन्छ, म यो धेरै कुरो बुझ्दिनँ हजुर। जनताले राम्रोसँग कुरा बुझिसकेका छन् को हो सच्चा मान्छे। तपाईँ मधेसकै कुरा गरौँ, नयाँ पार्टी भनाउँदा म त नयाँ पार्टी उहाँहरूलाई मान्दिनँ।
नयाँ नयाँ भनेको त विचारले पनि हुन्छ, एजेन्डाले पनि हुन्छ।
यो क्षेत्रमा नयाँ पार्टीका उम्मेदवार भनेर नयाँ हुँ म भनेर आउनु भएको छ नि, कालो पोतेर आफूले प्रदेशसभा आफूले आफूलाई काम गर्न नसकेर राजीनामा दिएर छिमेकी जिल्लाबाट आउनु भएको छ, अनि उहाँ नयाँ।
एमालेको चाहिँ के छ अवस्था? देशभरबाट अहिले एमाले 78-79 सिटको एमाले जुन 79 सालको निर्वाचनमा 78 सिट ल्याएको, 79 सिट ल्याएको एमाले अहिले अवस्था यो 82 सालको निर्वाचनमा कुन अवस्थामा छ, कुन अवस्थामा रहन्छ, कत्रो पार्टी बन्ला अब?
नेकपा एमाले मलाई जहाँसम्म लाग्छ, मेरो हावादारी कुरा होइन, हामी बहुमतै ल्याउन कोसिस गरिरहेछौँ, बहुमतै 138 सिट ल्याउँछौँ भन्ने हिसाबले हामी हिँडेका छौँ, तर 100 सिट घट्दैन।
यसपछि फेरि कङ्ग्रेसले पनि त्यही भन्छ, एमाले पनि त्यही भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी त 151 सिट ल्याएर सरकार बनाउने भनिरहेकै छ होइन, अन्य पार्टीले भनिरहेछन्, नेपाली कङ्ग्रेस पार्टी पनि त्यही भन्दैछ।
मैले 151 सिट भनिनँ, हामी बहुमत ल्याउनको लागि कम्मर कसेर लागेका छौँ। मैले ल्याउँछु भनेर मैले भन्न सक्दिनँ। हामी 138को लक्ष्य लिएर हिँडेका छौँ, तर हामी 100 सिटभन्दा तल चाहिँ नै हामी हुँदैन।
अनि फेरि तपाईँका पार्टीको अध्यक्षलाई नै रोक्नका लागि अध्यक्षलाई हराउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर बालेन शाह झापा 5मा चुनाव लड्दै हुनुहुन्छ होइन। यो निकै देशभरकै हटस्पट बनेको छ, निकै प्रतिस्पर्धात्मक देख्ने भन्ने बाहिर चर्चा त्यो आइरहेको छ। अनि भोलि तपाईँका पार्टीका अध्यक्षले जित्नु होला हार्नु होला, हार्नुभयो भने के हुन्छ अवस्था?
अब त्यो शब्दै ननिकाल्नुहोस् हार्ने भन्ने कुरा
सम्भावना छैन,
होइन, हार्ने भन्ने कुरो सम्भावना छैन।
चुनावी मैदानमा त्यो त सम्भावना हुनसक्छ नि त। फेरि
र अर्को कुरा सबभन्दा ठुलो कुरो के हो भने नेपालको संविधान अनुसार नेपाली नागरिकले प्रतिनिधि सभामा नेपालको कुनै कुना उत्तर दक्षिण पूर्व पश्चिम जहाँबाट पनि निर्वाचन लड्न पाउँछ, पहिलो कुरो त्यो। अर्को कुरो जुन क्षेत्रबाट जसको मेरो बानी के छ भने कसैको पनि नाम लिन चाहन्न। लड्न जानु भएको छ नि, उहाँ लड्न जानु भएन, उहाँ लडाउन पठाइएको।
कसले पठाएको,
अब त्यो तपाईँहरू मूल्याङ्कन गर्नुहोस् होइन। भावी प्रधानमन्त्री भनिएको छ, भावी प्रधानमन्त्री हुन पहिला कुरो त चुनाव जित्न पर्ला, दोस्रो कुरो संसदीय दलको नेता हुनु पर्ला, सम्भावना छ। यो वाहियात, यो भ्रममा नपरौँ, नपारौँ। उहाँ चुनाव जित्नलाई जानुभएको होइन, हराउनलाई पठाइएको हो। यदि उहाँ मधेसकै छोरो, शाह तेलीकै छोरो, 8वटा जिल्ला 32वटा निर्वाचन क्षेत्र थियो नि त मधेसमा, यहाँ 8 भयो उहाँको,
किन वहीँ जानुभयो होला?
होइन 8 हुनु पर्यो नि। कुनै दिन म मधेसी हो भनेको छैन, कुनै दिन मधेसको विषयमा बोलेको छैन, कुरा त्यो छ यहाँ।
पुराना नेताहरू भनेको मतलब पटक पटक चाहिँ प्रधानमन्त्री भएका नेता रोक्नुपर्छ भन्ने छ उहाँहरू।
त्यो सक्नु पर्यो नि, त्यो सक्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि अब यतापट्टि पनि धेरै नजाउँ, मलाई यो असाध्यै महत्त्वपूर्ण समय दिनुभयो, प्लिज प्लिज।
ठिक छ, अब ठिक छ, म अलिकति समग्र एउटै प्रश्न गरेँ। अब अन्तिममा जसो अब तपाईँको यस क्षेत्रबाट चुनाव जित्ने मुख्य आधार के हो र चुनाव जितिसके पछाडि यहाँका नागरिकसँग गरेको प्रतिबद्धता तपाईँले पुरा गर्नुहुन्छ भनेर आम नागरिक यहाँका मतदातालाई विश्वास गराउने आधार के हो, यति अन्त्य गर्नुहोस्।
सबभन्दा पहिलो कुरो त म टेस्टेड मान्छे। धेरै नेताहरू टेस्टेडमा अनटेस्टेड हुन्छन् होइन जनताले, तर म मेरो अहिले तपाईँहरूले पनि स्वतन्त्र रूपमा सर्वे गर्न सक्नुहुन्छ। म जे बोल्छु त्यो गर्छु, गर्न सक्ने कुरो मात्रै बोल्छु भन्ने कुरो एउटा पहिचान बनेको छ। दोस्रो कुरो, नेकपा एमालेको बारा क्षेत्र नम्बर 4 सङ्गठनको हिसाबले असाध्यै मजबुत ठाउँ। तेस्रो कुरो, किसान श्रेष्ठ नै काफी छ। अघि नै भन्नुभयो 39 जना उम्मेदवारमध्ये अरूलाई अयोग्य त भन्दिनँ, होइन मैले भने नि 39वटा उम्मेदवारमध्ये विभिन्न कारणले गर्दा, एउटा कारण होइन, विभिन्न कारणले गर्दा म नै योग्य छु भन्ने मेरो दावा हो, होइन दावा हो।
फरक तपाईँ कसरी हुनुहुन्छ यो पनि भन्नु होला। ठिक छ,
अर्को कुरा, म 79 सालमा पहाडबाट मधेसमा आएर पहिलोपटक चुनाव लड्दा त मैले 10,000 भन्दा बढी मतले विजयी गरेको ठाउँ। त्यसपछि त मैले यहाँ धेरै काम गरेको छु, खोलामा धेरै पानी बगिसकेको छ, धेरै जनताले मलाई चिनिसक्नु भएको छ। पार्टी मन नपरे पनि, पुरानो पार्टी भए पनि मान्छे चाहिँ ठिक हो भन्ने हिसाबले पनि धेरै जनताले मलाई भन्नुभएको छ। त्यस कारणले मेरो जित्ने आधार भनेको मेरो इमान्दारिता नै हो र कसैलाई काख कसैलाई पाखा नगरिकन काम गर्ने मेरो तरिकाले पनि मेरो जित्ने आधार हो। र 24 घन्टा जनताका हरेक समस्या, मैले बोल्ने बित्तिकै सबै समस्या समाधान गर्छु या भयो भनेर म दावा गर्दिनँ, तर सुनाउन पाउँछन्। गेटमा आएर कसैले मलाई चिन्न पर्दैन, मलाई यो समस्या पर्यो, यस्तो पर्यो भनेपछि म काम गर्न तयार हुन्छु। अब म निर्वाचनकै क्रममा पनि जानु छ, टुङ्ग्याउनु पर्ला कि।
हस् हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो निर्वाचन बहसको AP1 टेलिभिजनले यो निर्वाचन बहस कार्यक्रम देशभरि अहिले चलाइरहनु भएको छ। तपाईँको मिडिया मार्फत आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद। अब बोल्ने क्रममा जानेर नजानेर कतै भाषामा या कसैलाई चाहिने चित्त दुखाइ या आँच आएको छ भने पनि म माफी माग्न चाहन्छु। किन भन्दाखेरि मैले मेरो मनसाय कसैलाई होच्याउने, कसैलाई गाली गर्ने, कसैलाई दुष्वचन दिने मेरो ह्याबिट पनि दिँदैन, मेरो पार्टीको नेताको हिसाबले पनि दिँदैन। त्यो प्रति पनि यदि त्यस्तो छ भने पनि मलाई माफ गर्नुहोला। र यो कार्यक्रममा मेरो भनाइ राख्ने मौका दिनुभएकोमा तपाईँ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Extreme Energy Drinks presents AP1 Nirvachan Bahas. Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.